अनि यसको टाउकै फुत्किएको छ अनि एक त यसको चाहिँ ख्याल बढी लाग्यो कि।
3, 2, 1.
नमस्ते, म चुनलाल श्रेष्ठ CNS blog 41 मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले मेरो आजको सानो भ्लग लिएर उपस्थित भएको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको भ्लग सुरु गर्न चाहन्छु है त। अनि चेन्ज गर्नु
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन कि कसो खेल लागे छैन हौ।
लाग्यो भनेपछि
नौ न्यु सामानमा कसरी खेल लाग्छ बरु, कहाँ खेल लाग्छ हौ। अनि छको एमसिबी होइन,
त्यहाँ राखिदिनु।
एमसिबी दुईटा।
कस्तो मिलनको बाबुको घरमा जाने म या
ए मिलनको ड्याडीकोमा ल ल जानु पर्यो नि त। गाउँमा बसेर अनि यतिको नि अनि गरेन भने त फेरि तपाईँलाई फेरि सातो बाटोबाट लखाट्नु होला फेरि।
गर्नु पर्यो भन्ने कुरा हामीलाई लागिरहेको अवस्थामा
गाउँमा बसेर यति काम पनि गरेन भने त फेरि झोला बोकेर जाने। बत्ती एक दुईटा हाल्नु न हो, अँधेरो कसैको घरतिर यसो बत्ती गएको भने त साँड्दिएर आउनु,
लिन आउनु
साँडिदिनु। पेट्रोलहरू चाहिएछ भने हामीलाई सम्झिनु होला। बुढा हिँडिसियो।
के भरोसा।
एकजना दाईकोमा बत्ती बिग्रेको रे, बनाउनलाई हिँड्नुभयो। बाइक लिएर जानु लाग्नु भएको रहेछ।
ल उदी गाउँमा बत्ती मर्मत गर्नको लागि। यहाँ इन्टु जान लाग्यो। के हो, खाना घरबाट ल्याउँछ होइन? कताबाट हो सर? हजुर वाउ, युदु गाउँ आइपुगेको अवस्था। अब यहाँबाट उम्रा लेफ्ट उम्रा लापिन्छ। टक्क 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 वारा रा रा वारा रा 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 रा। मिलनको बाबाको घरमा बनिन्छ रे हो।
आइपुग्यो आइपुग्यो। दिदी त भेना के भयो त भेनाको?
लुज भएको कि पखाउनु पर्ने जस्तो लाग्यो।
म हेर्छु के भएको हुन्।
त्यही मात्रै यहाँ खोल्न लागिरहेको तपाईँ ठ्याक्कै आइपुग्नु। यो
फेरि यसमा छुनु होला र फेरि यहाँ फेरि करेन्ट लागेर पिलित्तै होला फेरि।
यो अफ गरिरहेको छु।
होइन नि, अनि यहाँनिर त यसमा त वा आउँछ त, करेन्ट आउँछ त।
अनि तार मात्रै छुने होइन, ढकल्नु खोजेँ।
अनि यो यहाँनिर त करेन्ट आउँछ यसमा चाहिँ फेरि पिलित्तै हुनु होला भनेर नि भेना।
करेन्ट आउँछ। हो, त्यो खाइदियो कि भए
म हेर्दैछु, हेर्नुहोस् त क्या त यस्तो।
त्यही भएर नखोलेर,
यो टोपी त यहाँनिर आइपुगेको छ।
त्यही भएर होला।
अनि कहाँबाट बोल्छ त भेना? यो नै फेर्नुपर्छ।
फेर्नु पनि हो, ल्याउनु भएको छैन होला।
ज्यू ल्याउँछु।
यसको समस्या भयो त्यसो भने
हजुर भेना, अब म फेर्छु। पक्कै पनि फेरि यसलाई त अफ गर्नु होला।
अफ
यो अनि यसलाई छुँदाखेरि चाहिँ चप्पलहरू लाएर छुनु होला।
यो कालो तार पनि त्यहाँ सर्ट भएर काटेको त्यो काट्नु हो कि भनेर लाइन तार कालो तार पनि फेर्नु पर्ने।
के सर्ट भएर काटा होइन? कसरी सर्ट भयो?
त्यो कालो तारले भित्र हाल्यो। होइन, पहिला त बारीमा पस्नु परेको त्यो खै के भयो पनि त्यहाँबाट सर्ट भएर फेरि उसलाई बोलाएर बोलाएर टाँसेको
अर्थिङ नै गर्नु भएको
अर्थिङ गरेको छैन।
थियो त्यो सबै तार थुप्रो जोडाइदिएको भुत्किएर छ। अनि एक त अब यो सबै ख्या बढी लाग्यो कि अब बिस्तारै त्यस्तै हो नि होइन, ठिक छ होइन। यसरी बेला बेलामा हजुरहरूको बिक्रिरहन्छ र पो तपाईँ हाम्रो भेटघाट चलिरहन्छ होइन भेना?
चलिरहन्छ।
ठिक छ। यो गोरु नि छ के भेना? विदेश छोड्नु भएको त कति भयो है?
काम गरेर 6 वर्ष भयो।
कति वर्ष बस्नुभयो विदेश?
6 वर्ष।
6 वर्ष मात्रै हो?
आधी 6 वर्ष।
अनि आधा जिन्दगी त अनि विदेशै सक्नु भएको।
पैसा मात्रै हो भने पैसा कमाउँछ
पैसा त कहाँ चाहिँ कमाउन सकिन्छ र हौ? फेरि धेरै कमाएर पनि के काम छ र? त्यो पैसा कमाउन नि लेखा हुनुपर्दो रहेछ कि। अब साउदी बसेर कति अब थुप्रै पैसा कमाउनु खानेहरू पनि त्यही छँदैछ है, के होइन? उनीहरूलाई खाना लेखा त होला नि त, अनि कमाउन लेखा रहेछ। ए त्यसको तार झिक्नु नि भएन, त्यसको चाहिँ त्यहाँ तार छ नि।
कुनको तार हो? यो सानो तार।
हजुर।
तर 20 युनिटभन्दा मुनतिर भयो भने चाहिँ त्यही हो, त्यसरी पनि हुन्छ।
भित्र अट्याएको क्या
21 युनिट
यो बिचमा नपसेर हो कि या
यो स्पार्किङ भएर नि हुनसक्छ, त्यो जडेको नि
त्यही भएर हो कि।
यस्तो भएर नि हुनसक्छ। अब यस्तो भएपछि स्पार्किङ भइरहन्छ अनि यसमा नि खर्च आउँछ। तर पानी ततायो भने त अलि चाहिँ आइहाल्छ।
पानी त तताएकै थिएन अहिले भर्खरै।
अब मेरो काम सकिहाल्यो। अब त्यो ठ्याक्कै खुल्ला खुल्ला चल्छ, लाइन आइहाल्छ आइहाल्छ, त्यही हो, सकियो त मेरो काम।
हस् हस्, अब ल अब फाइनल कति आयो बिल हाम्रो?
आधा घन्टा भइसकेको छ त म आएको।
भयो होला,
माना ल्याउनु मलाई भन्न खोजेँ नि।
तल गाह्रै भयो अरे।
ल बिहान अब लाग्छु म पनि, ट्याक्कै लाग्यो। होइन भर्खर त खाएर नि आएको। गुरिल्लाहरू। ल भेट्न लाग्छु है। के हो तिमीहरू? तिमीहरू ए नमस्कार हजुर, सब ठिक छ हजुर। यहाँ बत्ती बनाउन आएको थियो हजुर। भयो लागे अब भर्खर खाएर अनि आएको। रक्सी अब बेला त हुन लाग्यो है। अब भोलि पर्सितिर त्यहाँ बोलाउनु न मलाई, काम पर्यो भने। एउटा बाहना त चाहियो नि त फेरि। हस् हजुर हस्, अहिलेलाई लाग्छ हजुर। मलिलो माटो छ। अब काम साम भ्याइयो, अब लाग्नु पर्यो। म टक्क मेन स्विच फेरेर हिँडेको छु। यस्तै छ गाउँघरको काम है, मुला पाक्दै हो। सडक छ, मान्छे छैन, सबै सहर पस्नु पसेका छन्। ए तपाईँ कता हिँड्नु भएको? ए गोठालो पो हो? ए म त नभए बस्नुहोस् भन्न खोजेको। ल ल ठिक छ ठिक छ, बुढाबुढी टक्क गफ गर्दै आउनुहोस्। म गाडी आउँदा त नचढ्या भन्नुहुन्छ। ल ठिक छ, म त यताबाट हिँड्छु। सोलिङ चाहिँ सोलिङले ढर थर्क उठ्छ ट्याक्क लाएर। यस्तै छ। सर हजुर आइपुग्नु भयो। ल ठिक छ। हे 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 हे। ल कता पुगेर आउनुभयो त हजुर? ल ठिक छ हजुर।
आइपुग्नु भयो दाइ? त्यो बाइक तल देखाएको थिएँ कि तपाईँको। बसुज्यू। ओ जोजोलपा दाइ हजुर। के गाउँमा मिलनको बाउको घरमा बत्ती मर्मत गरेर पनि आइपुग्यो घरमा। यहाँलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, बाई बाई।